Thank you so much.
उहाँ चाहिँ युमन भाइको एकदमै प्यारो साथी बखत विष्ट भाइ अनि प्रतिभा बहिनी आउनुभएको छ। अनि युमन भाइ चाहिँ एकदमै खुसी छ कि के हो कुरा?
आज एकदम खुसी नै भन्नुपर्छ होइन।
खुसी हो आज दिनभरि एयरपोर्टमा, अनि अहिले चाहिँ हामी यहाँ
अहिले रमाइलो पनि गर्नु पऱ्यो, दुःखको क्षण पनि छ छँदैछ। आज बर्थडे हो, वर्षमा दिनमा आएको एकचोटि मनाउँ भन्ने कुरा भयो, त्यही नै हो।
है। ओके।
स्पेसल दिन रहेको छ, विशेष गरी युमन बानियाको उहाँको आज जन्मदिन। उहाँ जीवनको 20औं वसन्त पार गरेर वसन्तमा पाइला टेक्दै हुनुहुन्छ र आज यो विशेष कार्यक्रममा हाम्रा विशेष अतिथि सँगसँगै केही समयअघि भाइरल भएका बखत विष्ट, प्रतिभा विष्ट, जसको भएको थियो बर्थडे विसको लागि।
21औं
यहाँहरूले देखिरहनु भएको छ यो बर्थडेको तयारी भइरहेको छ। केक काट्ने कार्यक्रम पनि
रहेको छ,
तयारी अवस्थामा छ। यहाँ मेरो छेउमा अत्यन्त चर्चित गायिका योजना पुरी पनि हुनुहुन्छ। उहाँले गीत गाएर सुनाउनुहुनेछ।
प्लिज प्लिज।
उहाँको पछिल्लो गीत औँठी खसेछ निकै चर्चामा छ।
चर्चा भन्दा पनि गीत राम्रो छ, तर भने जति तपाईँको आँखा असाध्यै राम्रो।
उहाँ गीत मात्र राम्रो होइन, उहाँ मान्छे पनि राम्री हो।
Okay, thank you very much. हामीलाई पनि एकदम खुसी लागिरहेछ होइन त? के छ धामीजीहरू?
अब तपाईँको अगाडि मैले के भन्ने र?
ढ्याङ्ग्रो त छैन होला, ढ्याङ्ग्रो छ भने चित्त बसौँ जोकाना हेर। के छ त आखिर भविष्य? भविष्य किनभने हामी चाहिँ कहिले
भविष्य हामी सबैको उज्जवल छ।
ज्योतिषको इन्टरभ्यू लिइरहेको हुन्छ, अनि त्यही भएर पनि यो भविष्यको कुरा चाहिँ त्यहाँबाट निस्केको हो खासमा।
युमन बानियाको 21औं बर्थडे हो।
मेरो भाइ किन डर पटका होइन पड्किन।
हामी यसलाई happy birthday
Happy
Happy birthday to you. हामी क्यान्डल फुक्ने काम चाहिँ गर्दैनौँ। नाइस बेलुन फुक्ने तर
रमाइलो।
भाइरल जोडी बखत पनि हुनुहुन्छ अनि प्रतिभा पनि सँगै देखिनु भएको छ यहाँले।
अब यो ल्याएर
एउटा यहाँ बाँकी छ,
त्यो
त्यो पनि पहिला फुको भन्नु, त्यो
उडाउनु त पर्यो नि, त्यो खाना चाहिँ हुँदैन होला।
Special boy, birthday boy Yuman Baniya आज बेहुला जस्तै चटक्क
चटक्कै सजेर आउनु भएको छ।
होइन, त्यस्तो ह्यान्डसम त होइन म।
बेहुलै त अलि नभनौँ होला।
के छ त अब बानियाको तयारी?
मतलब युमन छिटै बेहुला बन्ने तयारीमा हो लक्षण हेर्दा त है।
आजको बर्थडेले चाहिँ केही प्रगति होला कि जस्तो छ।
छ यहाँ, छ यहाँ, यो साइडमा पनि छ। यो खायो भने त तनाव हुन्छ हो।
यो अत्यन्त राम्रो अवसर, सँगसँगै अब माघको महिना पनि आउँदैछ।
अब साथीको जोडीसँगै देखिरहँदा युमनलाई पनि केही त मनमा लागेको होला होइन?
होइन साथी एकदमै ऊ चाहिँ मिल्ने साथी थियो, ऊ चाहिँ काम छोडेर पनि आयो, खुसी लागेको छ होइन। निम्तोलाई स्वीकारेर मलाई सम्झेर आयो, एकदमै खुसीको क्षण भन्नुपर्छ। अरू धेरै दाईहरू पनि आउनुभयो बर्थडेमा होइन, वेस्ट नेपाल, ओसियन नेपाल, अनि त्यस्तै गरी एसएससीको दाई हुनुहुन्छ, यता हाम्रो हिमेश दाई, यता दिदी हुनुहुन्छ कुन मिडियाबाट तपाईँको नयाँ त
ओपेरा
सरी अलिकति थाहा भएन होइन, दिदीलाई चाहिँ चिन्छु तर मिडियाको बारेमा थोरै थाहा छैन।
भयो है।
त्यस्तै गरी यता भाउजू हुनुहुन्छ हाम्रो, अनि यता दादा हुनुहुन्छ, अनि हाम्रो घनिष्ठ साथी यता बखतजी हुनुहुन्छ, त्यस्तै गरी भाउजू हुनुहुन्छ,
ल भयो।
उता छेउमा साथी,
आफ्नो घनिष्ठ साथी यता होइन, नरेश अधिकारी, यो त सँगै जहिले सँगैको साथी हो। अब चाहिँ केक काट्ने थरथर है।
ओके,
कताबाट काट्नु?
त्यतिबाट काट्नु न, यताबाट काट्नु, खै।
हेर्दै खाने, खाने मान्छेले हेर्दै खाने।
खुवाउनु चाहिँ पहिला बखतलाई ताली बजाऊँ हो।
ताली बजाइ पनि दिनु होला।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy Birthday to you. Cake मुखमा हो, अनुहारमा होइन। साथीलाई खुवाउनु पर्यो।
बाँचिराख्यो धेरै।
साथीलाई खुवाउनु पहिले उता।
उता गरेर दिउँ नरेशलाई पनि।
उसलाई पर्दैन त्यही त नि।
अब यस्तो गर्नु न।
अब मैले खुवाउनु पर्यो है।
पर्दैन न यस्तो।
छेउमा साथी साथी खुवाउँदै पालै पालै।
यस्तो गर्ने म काटिदिन्छु।
म यो यहाँ राखिदिन्छु है।
हुन्छ।
कपालमा टिपेर अनि एउटा के छ त केक त खास मुखमा खाने हो, गालामा खानु भएछ यो भाइले।
सब अब मुखदेखि सबै कता कता खुवाइदिनु भयो।
मैले देखाएको छैन।
मैले देखाएको छैन।
एकदमै ढिला भयो।
Thank you so much.
ग्लासै नपुग्ला जस्तो भयो, बरु म प्लास्टिकै ल्याइदिन्छु।
हुन्छ हुन्छ।
हुन्छ है।
घर बनाउनु काठमाडौँमा।
घर बनाउनु।
बखत बिष्ट ल गिफ्ट यस्तो
के छ त आखिर? आखिर कति छ त कामभित्र?
कामभित्र कति छ?
अघि भर्खरै उहाँले 9500 रुपियाँ सहयोग गरेर आउनु भएको छ। अनि आखिर फेरि पनि तपाईँलाई खाममा चाहिँ दिनुभएको छ बर्थडे गिफ्ट। यताबाट नि आयो।
उसको लागि
आयो
साथीले पनि ल 500।
यो अत्यन्त राम्रो माहौल।
किनभने
यो माहौल
अब बखतलाई पनि म खुवाउनु पर्यो।
बखतलाई खुवाउनु
ल यता लिनुहोस् त दादाहरू एक एकवटा सबैले।
ल सबै खाइसक्नु पर्यो।
बखतलाई ल भाउजूलाई पनि।
दादा लिनु ल सबैजनाले।
म पहिला यसो यहाँ लगाइदिन्छु ल। ल युमनजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है। तपाईँ जति ह्यान्डसम हुनुहुन्छ तपाईँको मन पनि त्यति नै सफा छ है। कस्तो लागिरहेछ आज तपाईँको चाहिँ यो स्पेसल डेमा स्पेसल साथी?
आज मैले अलिकति सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर होइन। अलिकति
लिनु ल लिनु।
स्पेसल भयो।
मलाई हतार भइसक्यो केक खानलाई।
केक खाएको खाइछु होइन, अब बेसी पनि छु। अलिकति सोच पनि थिएन होइन, दुःखको क्षण पनि परिरहेको थियो। तर पनि वर्ष दिनमा आउँछ सबैजना सल्लाह भेटौँ भन्ने कुरा भयो। त्यो भएर चाहिँ हामी सबैजनाले
बोल्नु पनि फुर्सद छैन होइन,
पटक्कै छैन।
जन्मदिनको धेरै धेरै शुभकामना फेरि पनि।
Thank you so much दाइ।
अत्यन्त खुसीको माहौलमा छौँ यति बेला हामी। धेरै चाहिँ साथीहरू विशेष गरी युमनको यो बर्थडे सेलिब्रेसनको लागि आउनुभएको छ र प्रतिभाजी के भन्न चाहनुहुन्छ युमनको यो बर्थडेको स्पेसल डेमा? तपाईँको दुई शब्द।
अब यसै गरी होइन सदाभर खुसी रहनु होइन, त्यही भन्न चाहन्छु।
अब आज चाहिँ खुसी रहे होइन, अरू दिन चाहिँ के हुन्छ, आज वर्ष दिन हो।
अनि उहाँको बारेमा भनिदिनुहोस्, युमन कस्तो खालको चाहिने व्यक्ति हो?
उहाँ चाहिँ धेरै मिलसार होइन, सबैसँग मिल्ने, अनि उहाँको त झनै घनिष्ठ मित्र होइन, धेरै माया गर्ने।
हजुर, तपाईँभन्दा पनि बढी माया गर्ने हो?
हजुर।
हो र?
एकदमै केक लागिरहेको
बखतजी के भन्छ?
बखतजीले भन्नुभयो केही दुई शब्द उहाँको बारेमा?
अब भन्नुहुन्छ के खाँदै हुनुहुन्छ?
बखतजीलाई आज एकदमै गाह्रो भइरहेको अवस्था छ, उहाँले केक खाइरहनु भएको छ होइन, उहाँलाई बोल्न फुर्सद छैन।
मैले के भनेको छैन।
मनमा नै त कति धेरै भन्नुभएको छ, तर यहाँनिर आवाज निकालेर भनिदिनुहोस् न।
हो, उहाँका आजको दिनमा दुईटा राम्रो गुण भनिदिनुहोस्।
राम्रो त अब धेरै राम्रो छ होइन, अरूलाई सहयोग गर्ने होइन, आफू दुखी भएर पनि अरूलाई सहयोग गर्ने।
अब नराम्रो पनि भनिदिनुहोस्।
एउटा मात्र
अब नराम्रो त अब मैले देखेको छैन होइन, 4-5 महिना सँगै बस्यो होइन,
केटी जिस्काउने,
केटी जिस्काउने त मबाट हुँदै हुँदैन, त्यो त बखतलाई थाहा छ होइन।
जिस्काउँछ त्यसरी अब धेरै त होइन, हल्का फुल्का।
के भनेर जिस्काउँछ?
तपाईँले भनिदिनुहोस्, उहाँको कोही जोडी छैन यमन बनियाको?
आज खुल्ला
खुल्ला रूपमा भनिदिनुहोस्।
अझसम्म छैन, मैले देखेको छैन।
सिङ्गल छ?
सिङ्गल छ।
के जोडी चाँडै हुनुहोस् के?
सिङ्गल भन्नाले पनि अब साथीहरू त छन् होइन, सँगै बसिरहेको छन् होइन, तर केटी साथी होइन,
केटी साथी त छैन,
यो अरू चाहिँ छैन।
के हुन्छ त अब 2075 साल माघदेखि फागुनसम्ममा अब एउटाबाट एकजनाबाट दुईजना हुन्छन् त यमन बाहेक?
बखतजीलाई चिना हेराउन लाउनुपर्छ अहिलेको साइज कस्तो छ भन्ने कुरा।